हजुरहरूले जसरी हाम्रो रिलिज भएको कन्टेन्टहरूलाई मन पराइदिनु भइरहेको छ, जस्तै हाम्रो गीत वारिबर पारी पिपलु, त्यसपछि ट्रेलर, अनि त्यो हेर्दाखेरि त जति पछि अब हुन्छ नि नयाँ नयाँ कन्टेन्ट आउँदै जान्छ त्यति नै आशा झन् बढ्दै बढ्दै गइरहेको छ।
बच न।
अनि म आफ्नै पात्रलाई पनि एकदम के भन्छ वेट गरिरहेको छु क्या, लाइक कसरी आउँछ होला, कसरी प्रेजेन्ट भएको छ होला भन्ने मलाई पनि त्यो कौतूहल त ममा पनि जागेको छ, फिल्म कस्तो बनेको छ होला भनेर। हेरेको चाहिँ म मात्रै होला सायद यहाँ फिल्म नहेरेको, हेर्नु छैन ए। सो त्यही भएर म एकदम होपफुल छु। झन् हेरिसकेपछि केही न केही एउटा आफ्नो धारणा बनाइन्छ भने मैले त केही पनि हेरेको छैन, त्यसले गर्दाखेरि अझ झन् बढी होपफुल छु। अनि दिदी र भिनाजुमा मलाई कसले बढी माया गर्नुहुन्छ त? अलिकति समय बढी मैले दिदीसँग बिताएँ नि त, जे भए नि एउटै रगत दिदी र म, त्यही भएर सायद दिदीलाई अलिकति बढी माया गर्छु होला। त्यसमा मेरो सम्बन्धको स्वार्थपन पनि देखियो होला। अनि दिदीले पनि मलाई अलिक बढी भिनाजुले भन्दा माया गर्नुहुन्छ कि जस्तो लाग्छ। गर्नुहुन्छ भिनाजुले, तर दिदीको कम्पेरिजनमा जस्तै दिदीको सबै कुरा एकदम खुलस्त निस्किन्छ, रिस खुलस्त निस्किन्छ, हुन्छ नि जे छ इमोसन त्यो दिदी बहिनीमा एकदम सेयर हुन्छ भने भिनाजुले चाहिँ फिल्टर गरेर देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्टाको कोट्टाइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने दिदीले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई इमोसन वाइज चाहिँ। त्यही भएर सायद अलिकति दिदीले बढी माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई पात्र अनुसार। अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर पात्र अनुसार चाहिँ पर्यो। मलाई भिनाजु जस्तै चाहिएको त कति भाग्यमानी दिदी, मलाई भिनाजु जस्तै भिनाजु के अरे भिनाजु जस्तै ज्वाइँ खोज्ने भनेर भनिसकेँ।